सेवा have a safe journey भनेर।
लामा देखेछ, अब जानु परेछ।
डिसमिस।
आशीर्वादको राम्रो होस् हामीलाई।
खादा।
यता बहादुर हेर्न के।
बोजू 100 वर्षसम्म बाँच्नु। राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला होइन। तपाईँहरूको चिन्ता के दुखेको छ कि दुखेको छैन, त्यो पनि लेखिदिनु होला। यत्रो त ल्याउनु सक्दैन होइन, सानो 700को ल्याइदिन्छु। सबैजनालाई धन्यवाद।
पहाडको कोसेली कुन हो नि?
हजुर।
झुक्केको हेर न। अर्को गर्ने भयो। Happy birthday.
Birthday आएकै हो।
बर्थडे आएको माइजू।
ल,
यहाँ त भर्ने हो।
किन उता बस्न?
यस्तो गर्नु भयो।
राख्नु पर्दैन हजुर।
हजुर।
यता चाहिँ बस्नु, मेरो नातिको उता बस्ने के।
ल, बसिहाल्छु नि।
बिचमा बसिहाल्छु।
कस्तो गर्नु भयो मलाई त।
यो राख।
खै लुगा कहाँ हुनुहुन्छ?
खै पर किचनमा छ कि?
लुगा के गर्दै हुनुहुन्छ? आमा बाबा, नमस्ते, भाग्यमानी हुनु। त्यहाँ के भएर उयो उताबाट आएर फेरि फर्केको पो त म त।
कहाँबाट?
ऊ त्यसम्म आएँ कि अनि फेरि। हेलो साथीहरू, सेवा, स्वागत छ तपाईँलाई कुसाङ वम्बुले राई ब्लगमा। आज चाहिँ मैले अर्को भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। देखिसक्नुहुन्छ ब्याकग्राउन्डमा होइन। आज चाहिँ हामी यहाँ लुङ्गा, माइजू अनि दाजुलाई चाहिँ फेयरवेल के भन्नु केक काट्न गइरहेको छु। अभिसन यहाँ आउँदा यसरी भिडियो गरिदेऊ है। ल, मैले चाहिँ माइजू अनि दाजु अनि दिदी लुङ्गालाई चाहिँ होइन have a safe journey भनेर चाहिँ अहिले मैले फेयरवेल पार्टी चाहिँ बाँकी नै छ आएपछि। ल, अहिले चाहिँ मैले केक काट्न गइरहेको छु। उहाँहरूलाई चाहिँ यात्रा एकदम शुभ रहोस् भनेर है। तपाईँहरूको यात्रादेखि लिएर हरेक कार्यहरू अब आगामी दिनहरूदेखि। माइजू, तपाईँ त सुन्नु भएन होला।
है, म त यहाँ खालि
कान सुन्नु भएन होला माइजूले। अब म एकछिन साह्रो भन्छु ल। ल, अनि अब अहिले चाहिँ यहाँ लुङ्गा, दाजु, माइजू चाहिँ कर्मभूमि छोडेर, ए जन्मभूमि छोडेर कर्मभूमि युके प्रस्थान हुन लाग्नु आँट्नु भएको छ। त्यही भएर मैले चाहिँ उहाँहरूलाई चाहिँ अब सेफ जर्नी भनेर चाहिँ केक काट्नु गइरहेको छु साथी हो।
लामा देखेछ, अब जानु परेछ।
तिनजनाले केक काट्नु। यस्तो गरेर लाइटर छैन।
एउटा एउटा।
भयो।
एकचोटि गरिहेर्नु त।
Happy farewell.
अब चाहिँ
यो उयो भएको रहेछ डिस।
डिसमिस।
अब कसो गर्नु?
माइजू र दाजु यसो हात दुई।
फेयरवेल भन्दा उल्टै भयो।
ह्याप्पी। नातिहरूलाई लगाइदिन्छु म। यस्तै हुन्छ।
आन्टीको टोपीमा जस्तै बस्नु।
सकिँदैन त। सकेन छ त अनि।
छैन त यता त।
लास्टमा त
छैन त अझ।
क्रिसमस जस्तै
भन्जुले
के कुसङ अम्बोले?
आशीर्वादको
हजुर।
राम्रो होस् हामीलाई।
शुभयात्रा, स्वस्थ भएर जानु, स्वस्थ भएर फर्केर आउनु,
सधैँ निरोगी भएर बस्नु माइजु, दाजु, दिदी, भेट्नु पाऊँ होइन।
फेरि चाँडै फर्केर आएर भेटौँ। फेरि भेटौँ, रमाइलो गर्न पाऊँ।
फेरि यसरी यसरी नै फेरि केक काट्नुपर्छ है माइजू।
अब योभन्दा अझै राम्रो रमाइलो गर्नु फर्केर आएपछि।
एकदम पार्टी अहिले चाहिँ जति सक्दो हामी गरिब भएर देखाउनुपर्छ।
यहाँ भोक लाग्यो त। अहिले बेल्छ बेल्छ मात्रै गर्नु।
अहिले बहिनीहरूको पालो, पछि हाम्रो पालो।
यस्तो क्या, अहिले हामी यहाँ छौँ भने भोलि पर्सि हामी सोफामा बसेर गर्नुपर्छ है।
अहिले हामी भुइँमा, खाटमा, बुढामा छौँ।
अहिले चाहिँ हामी भुइँमा छौँ। ल
तपाईँहरूले चट
म चाहिँ अब अर्को के भन्न चाहन्छु भने लुङ्गालाई चाहिँ होइन, हाँस्यौँ, खेल्यौँ, खायौँ होइन, रमायौँ, बस्यौँ।
मेरो ह्यान्डमा त यस्तो दुलो पऱ्यो यार।
अनि त्यही भएर चाहिँ मैले चाहिँ लुङ्गालाई चाहिँ विशेष माइजू, लुङ्गा, दाजुलाई चाहिँ यसो जाने बेलामा केक काटौँ न त होइन, मुख मिठाउँ।
केक मुख मिठाउनलाई यसरी नै मिठो भएर जानु, मिठो भएर फर्केर
अनि तपाईँहरूको यसरी जहिले तहिले होइन खुसी अनि दुःख सुख त भइ नै रहन्छ, तहिले पनि हामीलाई यसो सम्झिने मेलो हुन्छ यो भिडियोबाट यसरी।
हेर न फेरि आफ्नो हालत
र म चाहिँ के भन्छु भने माइजू दाजुलाई चाहिँ एकदमै सेफ जर्नी भन्छु। र उहाँ गइसकेपछि तपाईँहरूले चाहिँ होइन अब आफ्नो काम कार्यहरू चाहिँ एकदम सफल रहोस्, सदाबहार राम्रो होस् भन्न चाहन्छु म चाहिँ।
सफल धेरै प्रगति गर्नुभयो भन्ने सुन्न पाऊँ।
प्रगतिले हिमाल चुलिन्छ।
दाइले यस्तो गर्नुभयो, दिदीले यस्तो गर्नुभयो, आमा यस्तो हुनुभएछ भन्ने सुन्न पाऊँ।
भन्जुले भन्नुभएको आशिकै लाओस् है, आशिकै लाओस् हामीले लग्नु।
सुन्न पाऊँ। लुङ्गाले पनि दाजुले पनि म प्रगति गरेको देख्न पाऊँ, हामीलाई पनि खुसी होस् यहाँबाट देखेर होइन।
पछि आउँदा चाहिँ गिफ्ट चाहिँ ल्याइदिनु है एउटा एउटा त।
बसेको हुन्छु भने।
गिफ्ट हो त्यो त आश गर्नुपर्छ
ल ल ल, अहिले जाने
माइजूलाई सुरुमा चाहिँ
ल
सेफ जर्नी, राम्ररी जानु माइजू, ल स्वस्थ रहनु,
अब चाहिँ अलि
100 वर्ष बाँच्नु।
100 वर्ष बाँच्नु।
ल त्यहाँ भिडियो गर्दै थियो, म पनि सेच्चिङ गरेर यता बोल्दै।
दाजुलाई पनि शुभयात्रा पनि सेफ जर्नी, ल धेरै सफलताको कामना
धन्यवाद धेरै धेरै।
त्यहाँ छ होला हौ त्यो मुनि।
है सबैजनालाई।
माइजू चाहिँ धेरै बाटे दिनु।
अब के खै के काटे खुवाउनु न अनि
अरू चाहिँ धेरै कमाउने आश।
काट्नु भिडियो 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 तपाईँ खिच्नु,
अनि दाजु र यता बहिनी लुगा दिदीले धेरै सम्पत्ति कमाओस्, आशिष दिनु।
मलाई चाहिँ ननिकाल्नु।
माइजूको चाहिँ आयु लामो होस्, लामो होस्।
आयु लामो, मेरो पनि पैसा लास।
महिनै पछि थुप्रिँदै बसोस् भन्नु।
महिनै पछि थाके थाकोस् ल। यो अघि काट्नु भएको थियो नि, यो अब खानु न।
लुगाहरूको पनि पैसा थाक थाक होस्, जिताको।
पछि आउँदा चाहिँ सबै दाँतै भरेर आउनु, अहिले हाँसा नराम्रो निक्ल्यो भन्नुहुन्छ नि।
मैले खुवाउनु
एनाम आउन यता भित्रै। बोजू आउनु न यता भित्रै।
सर्भिस त्यो मेरो मोबाइलमा एक ए ल।
दाजु भिडियो त गर्दैछु।
उता पनि खिचिदियो।
मफलर लगाएको।
मफलर होइन हौ, खादा खादा।
लुङ्गालाई
धन्यवाद।
टिस्यु पेपर छ ल, अब अलिअलि खुवाइदेऊ न सबैले।
टिस्यु पेपर त
ल पालै पिलो
धेरै आयु बाँच्नु आन्टी, पछि यहीँ भेटौँ धरानमै। अब आउनु
गिफ्टसँग है।
एकदम।
धेरै धेरै लामो आयु बाँच्नु, महिनै पछिको पैसा अघि भन्नुभएको दाजु शुभ यात्रा, धेरै उन्नति प्रगति गरेर आउनु होला धेरै। अनि
आउनु न, आउनु न,
तपाईँलाई धेरै धेरै शुभ यात्रा, तपाईँको सबै इच्छा चाहना पुरा होस्।
पुरा होस्। अहिलेसम्म पुरा नभएको अबदेखि सबै पुरा
अहिलेसम्म पुरा नभएको सबै पुरा होस्। अनि छिट्टै यहाँनिर दिदीले 2-3 तले घर बनाउनु अरे भन्ने सुन्न पाऊँ।
पाऊँ,
घर सर्ने के अरे पार्टीमा आएर रमाइलो नाच्न पाऊँ।
हामी चाहिँ नाच्न आउँछौँ होइन।
सबैलाई शुभ यात्रा।
ल जाऊ, तिमी जाऊ,
धेरै साल बाँचेर
यताबाट गर्नु।
मालिक।
बोजूलाई आशीर्वाद दिनु।
बोजूलाई आशीर्वाद।
धेरै
धेरै वर्ष बाँच्नु।
बाँच्छ, बाँच्छ। होइन, धेरै बाँच्नुहुन्छ है, मैले विचार गरेको छु।
हो माइजू त
एकदम ऊ हुनुहुन्छ।
अझै कति होइन हेल्दी हुनुहुन्छ, अनुहारै उज्यालो हुनुहुन्छ माइजू।
मेरो बोजू धेरै बेर बाँच्नु हो।
पैसा चाहिँ बोरामा हालेर ल्याउनु भन्नु।
नातिनीलाई हौ, होइन हौ नातिनी, महिनै पछि मलाई पठाइदिनु है बोजू भन न।
पठाउँछ, पठाइरहेछ।
अङ्कललाई पनि।
यता बोजू हेर्न के
बोजूलाई राम्रो आशीर्वाद देऊ, अनि तिमीलाई उता गएपछि बोजूले महिनै पछि आशीर्वाद दिनुहुन्छ।
धेरै पैसा कमाउनु अनि मलाई चाहिँ
धेरै पैसा कमाउनु, मलाई
खान्न, थोरै थोरै खान्न भयो त।
मैलो हुन्छ नि त।
धेरै पैसा कमाउनु, मलाई चाहिँ पठाइदिएको पठाइदिएकै गर्नु।
ल ल।
तपाईँलाई पनि मलाई पनि पैसा पठाइदिनु।
यहाँ भिडियोमा छ है फेरि यहाँ। ओ भाइ, फेरि कसैले हुन्छ भन्दैन नि त।
हुन्छ हुन्छ।
ए ल ल माइजू, ल भन्नु कस्तो लाग्यो तपाईँलाई आज मैले तपाईँलाई बिदाई कार्यक्रममा केक काटेर खुवाउँदा, सबैसँग भेटघाट गर्दा? ल माइजू भन्नु।
खुसी लागेको छ भन्नु के भन्ने उहाँलाई, भान्जीलाई भन्नु न केही, अब यति गर्नुभएको छ भान्जीले, केही भन्नु तपाईँ।
ए
खुसी लाग्यो।
मेरो भान्जीले यतिसम्म गर्नुभयो, म एकदम खुसी भएँ।
हजुर।
अब फेरि फेरि म बाँचेर घुमेर आएर यसरी हाँस्नु बोल्नु पाउँ है।
हुन्छ माइजू। ल
म अलि यहाँ जान्दिनँ र।
ल लुङ्गा, ल भन्नु तपाईँ मेरो भ्लगबाट के भन्नुहुन्छ, ल भन्नु तपाईँहरू।
हाम्रो कुसाङ वाम्बुले राईको भ्लगमा तपाईँहरूलाई स्वागत छ। हाम्रो लुगाले हामीलाई यति धेरै सम्झिनु भएकोमा, यति धेरै माया गर्नुभएकोमा धेरै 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 धन्यवाद। यसरी सधैँ हामी चाहिँ अब नजिक हुन पाऊँ होइन, हाम्रो सम्बन्ध कहिले पनि नछुटोस्, टाढा नहोस्।
नछुटोस्।
हामी जता भए पनि, हामी टाढा टाढा भए पनि हाम्रो जस अब हामी सधैँ सँगै जस्तो नै फिल हुनुपर्छ।
भइरहनेछ। ल।
के भन्न चाहन्छु भने
म जबरजस्ती भन्नु लाग्दैछु नि।
हाम्रो सम्बन्ध अलिक हिजो अस्तिसम्म टाढा टाढा जस्तो लागेको थियो होइन।
टाढा मतलब टाढा चाहिँ थिएन, तर चिनजान अलिक टाढामा थियौँ। लुङ्गासँग मात्रै अलिक चिनजान थियो माइजूहरूसँग।
अब यो फेयरवेल कार्यक्रम होइन, यस्तो प्रोग्रामले चाहिँ एकदमै नजिक भएको छ होइन।
हजुर।
अब फेरि फेरि
यसरी नै सधैँ नजिक हुनु पाऊँ लुङ्गाहरूसँग होइन।
उनीहरूसँग फेरि अब पछि आउँदा पनि अब अहिले त बहिनीहरूको पालो, पछि हाम्रो पालो होइन, पालो पालो गरेर चाहिँ एकदमै रमाइलो गर्नुपर्छ होइन।
हजुर, कमाएर आएर पार्टी खानुपर्छ।
पार्टी खानुपर्छ।
आएर चाहिँ
भनिसक्यो त हजुर।
हामी सबैजना फेरि पनि भेट्न पाऊँ, फेरि यसरी खुसी हुन पाऊँ।
अनि म दिदीकोमा घर पैँचो पार्टी जान्छु, अनि कोठामा भाडा बस्छु।
उल्टै तपाईँ चाहिँ कोठामा भाडा बस्ने, तपाईँ चाहिँ उहाँ चाहिँ एक तलेमा बस्ने हुनुहुन्छ।
अहिले अलिक सानो।
मजाले माइजूलाई दाजुलाई।
ए यता चाहिँ मेरो बोजू 100 वर्षसम्म बाँच्नु,
गरिराख्नु पाउँ।
गफ गरिराख्नु पाउँ दिनभरि।
बोजूले आज केक खाएर
गफ साह्रै मिल्छ हाम्रो।
दिदीको कुरा गर्नु, पाला लाउनु,
पालो हेर्ने गर्ने होइन।
दाजुलाई पनि टिका, लु दाजुलाई पनि शुभ यात्रा सफलता हुनु। कता हो छुरी पनि।
छुरी पनि देख्नु भएन।
लु मेरो दिदी झन् साह्रो हो, आई पुरा भाग्यमानी हुनु, सोचेको सबै पुगोस् अनि फेरि भेट्नु पाउँ चाँडै।
चाँडै।
रमाइलो यसरी
रमाइलो यसरी गर्नु पाउँ।
होइन,
अनि चामल पोख्सेर।
चामल पोख्छ अरे।
भनौँ न कार्यक्रम चाहिँ म यहीँ अन्त्य गर्दैछु।
सफलता होस्, यात्रा सफल होस् होइन, हाँकेको ताकेको पुगोस् नि।
मैले चाहिँ लुङ्गाहरूलाई फेरि पनि भन्छु, have a safe journey अनि कार्य सफलताको कामना, उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले चाहिँ भिडियोलाई चाहिँ के गर्छु, भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु।
नि। केमा लाग्यो
के छ अरे लुङ्गा?
ए, हाम्रो कुसाङ वाम्बुले दाईको युट्युबमा चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला, धेरै धेरै
कमेन्ट पनि गरिदिनु होला, त्यहाँनिर राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला होइन।
सेयर ए कम। हजुर,
यो एकदम शुभ यात्राको काम छ।
काम छ एकदम, एकदम आशीर्वाद दिनु होला होइन।
लाइक एन्ड सब्सक्राइब
गरिदिनु होला।
सब्सक्राइब के पर्यो
सब्सक्राइब नै हो।
सब्सक्राइब गरिदिनु होला।
अनि उयो कमेन्ट पनि गरिदिनु होला होइन।
अनि
तपाईँहरूको चित्त के दुखेको छ कि दुखेको छैन त्यो पनि लेखिदिनु होला।
सुन्नु न दिदी, हामीले एक्लै केक खायौँ कि?
हामी एक्लै केक खायौँ भने तपाईँहरू पनि खानु होला किनेर,
चित्त नदुखाउनु होला।
चित्त नदुखाउनु होला।
फेरि भोलि पर्सि फेरि खाउँला होइन।
ल बाई बाई, ल बाई बाई गरिदिनु आन्टीलाई पनि बाई बाई गरिदिनु।
त्यो हो युट्युबमा ए भ्लगको बाई बाई नगरौँ अहिले, बाई बाई नगरौँ, अझै बोल्ने होइन, अझै बोल्नु मन छ।
हो के गर्नु त सेवा र? ल
अनि केक चाहिँ अनि केक पनि अब तपाईँहरूलाई पनि खानु मन लाग्यो भने हामी किनेर दिन्छौँ होइन।
तपाईँको आफ्नो विचार राख्नु होला।
को कोलाई खानु मन लागेको छ त्यसलाई हामी दिनु सक्छौँ, तर हामीलाई टाइम भन्नु होला। यत्रो त ल्याउनु सक्दैनौँ होइन, सानो 700को ल्याइदिन्छौँ।
अनि
अनि अरू त अब यस्तै हो जिन्दगी।
सबैजनालाई धन्यवाद।
माइजु ल
सबैलाई सबैजनालाई।
बाई बाई।
अब